गाउँ आज जुन रूप र उचाइमा उभिएको छ, त्यो केवल अहिलेका प्रयासहरूको परिणाम होइन। यो त थुप्रै पुस्ताहरूको समर्पण, श्रम अनि त्यागको फल हो। तर विडम्बना, समयको प्रवाह यति तीव्र छ कि आज हामी धेरै जसोले ती व्यक्तित्वहरूलाई सम्झनै छाड्छौँ। जब उनीहरू अशक्त हुन्छन् वा कालको गतिसँगै परलोक सर्नुहुन्छ, तब उनका कथाहरू, योगदानहरू र अस्तित्वहरू क्रमशः धमिलिँदै गएर एक दिन समयको धुलोले ढाकिदिन्छ। यही नियति जस्तै बन्दै गएको तितोपनलाई बदल्ने एउटा सानो प्रयासस्वरूप कहिलेकाहीँ मैले मेरै गाउँघर र वरपरका यस्ता उदार मनका व्यक्तिहरूसित केही समय बिताएर उहाँहरूको जीवनका केही पानाहरू मात्र भए पनि सम्झनाका रूपमा सङ्कलन गर्ने गरेको छु, जसले भविष्यका पुस्तालाई न केवल प्रेरणा तर आफ्नो जरा चिन्न सक्ने आँखा पनि दिन सकोस् भन्ने चाहना बोकेको छु। आजको प्रस्तुतिमा म यहाँहरूलाई दार्जीलिङ्ग जिल्ला मिरिक अन्तर्गतको मेरो आफ्नै गाउँ महेन्द्र गाउँका यस्तै एक सरल गाउँप्रेमी, सङ्गीतप्रेमी र गाउँलेका सुख दुःखमा सहभागी बन्न सदैव तत्पर रहने प्रेरणादायी व्यक्ति श्री अशोक गुरुङ, जसले आफ्नो व्यक्तिगत समय, शक्ति र सिपलाई गाउँ समाजको उत्थानमा समर्पण गर्दै नयाँ पुस्तामा चेतना र सृजनशीलताको बिउ रोप्नु भएको छ। उहाँका अनुभवहरू केवल स्मरणीय मात्र होइनन्, सन्देशमूलक पनि छन्। तसर्थ सुन्नुहोस्, महसुस गर्नुहोस् अनि आफूभित्र पनि समाजका लागि केही गर्ने जाँगर उमार्नुहोस्। पिता स्वर्गीय कर्णे गुरुङ र आमा स्वर्गीय हर्कमान गुरुङका सन्तान श्री अशोक गुरुङको अर्को नाम भुवन सिंह गुरुङ पनि हो। उमेरको 71औं सिँढी चढ्नुभएका उहाँका पिता स्थानीय थर्बु चियाबारीको चपरासी पदमा काम गर्नुहुन्थ्यो भने आमा चाहिँ श्रमिकको रूपमा काम गर्नुहुन्थ्यो। थर्बु प्राथमिक पाठशालाबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएर मिरिक उच्च विद्यालय, हाल उच्चतर विद्यालयको छैटौँ कक्षासम्म मात्रै अध्ययन गर्न सक्नुलाई आफ्नै भाग्यकै कुरो ठानेर सन्तोष गर्नुहुने उहाँले प्रथम 10 वर्ष चिया कमान र त्यसपछि सिकर्मी, डकर्मी, काठ तथा इँटा सिमेन्टको कामलाई पेसाको रूपमा लिनुभएको बताउनुहुँदै भन्नुहुन्छ,
10 वर्ष जति मैले कमानमा काम गरेँ, मिस्त्री काम सिकेँ फेरि मैले।
तपाईँले प्राइमेरी स्कुल पढ्दाखेरिको सम्झनाहरू छ कडा?
छ नि हो, ज्ञान छ नि। कडा थियो नि त्यति बेलाको पढाइ। युनिफर्म आफै बनाउनु पर्ने, हाफ प्यान्ट हो, त्यो पनि खकान भएको, खुट्टामा जुत्ता छैन।
हजुर।
अब
कस्तो कलरको सर्ट र प्यान्ट थियो कुनै?
खादीको
हाफ
हाफ प्यान्ट थियो, निलो सर्ट थियो, निलो सर्ट।
घरमा तपाईँको आमा बाबुहरूले अथवा ठुलोहरूले स्कुलमा के पढिस् नानी, कस्तो पढ्दैछस्, के गर्दैछस् भनेर यसो सोधपुछ गर्ने गर्थे कि गर्दैन थियो?
अब त्यति बेलाको जमानामा भाइ आफूले बुझेर गर्नुपर्ने हो।
हजुर
बाउ र आमा त बिहान कामबाट निक्लेर गएको बेलुका मात्रै आउनुहुन्थ्यो।
हजुर। तर पनि तपाईँहरूले पढ्नुभयो, कस्तो सोचले चाहिँ पढ्नु?
स्कुलमा होमवर्क दिन्थ्यो है, घरको काम भन्थ्यो त्यति बेला।
हजुर।
त्यो भोलि त्यो गरेन भने त उहाँ अब लट्ठी आफै लगेर जानु पर्थ्यो।
अच्छा।
भोलि बेत निगालो काटेर ल्याउनु पर्थ्यो भनेपछि लानै पऱ्यो।
हजुर।
टेबलमा राखेपछि त त्यही लट्ठीले ठटाउँथ्यो नि त हो। अहिले यस्तो
तर अब त्यति साह्रो एउटा कुरो दाजुभाइ, एउटा गफै त हो। अब स्कुल जाँदाखेरि अब त्यसरी याद गरेर गएन, आफ्नो घरको काम गरेर लगेन भन्यो भने कुटाइ खाने।
कुटाइ खाने नि।
बरु स्कुलै नगइकन परे गाउँकै साथीहरूसँग जो स्कुलै जाँदैन उनीहरूसँग खेल्दाखेरि राम्रो हुन्थेन होला त।
स्कुल गएन भने हिजोको त गरेन, आज गएन, अब फेरि भरे के अरे बाउ आमाहरू सोध्यो स्कुल गइस् आज, गएन भने त्यता पनि डर, दुईतिरको डर हुन्थ्यो नि त। अहिलेको नानीहरू जस्तो थोरै थियौँ हामी त्यति बेला।
हजुर हजुर।
हामी त बाटोमा हिँड्दाखेरि आफूभन्दा ठुलो मान्छेले हेट भन्यो भने लुरुक्क भएर हामी हिँड्थ्यौँ। अहिले हामीले कसैलाई त्यो केही गर्दैछ, तिमीहरू किन यसो गरेको भने के भन्छ, हामीसँग आइलाग्छ।
अहिले
हामी जमानामा त्यस्तो थिएन हो। हामी त्यो ठुलो भनेपछि हामी ठुलोको आदर गर्ने हो।
भनेपछि मान्दैन।
हामी डराएको मतलबै हामीले उनीहरूको एउटा उयो रेस्पेक्ट गरेको नि त। जसले चाहिँ आफूभन्दा ठुलोको डर मान्दैन होइन, हेर्दैन, घरको मात्रै नभएर बाहिरकोहरूको पनि हामीले बुझ्नु पर्थ्यो नि त, पर्छ कि पर्दैन त।
हजुर,
जसले मान्दैन ऊ काम लाग्दैन। खाता सकेपछि त्यो 4 आना पैसा माग्नुको लागि चाहिँ अब हप्ता दिन पहिलादेखि भन्नु पर्थ्यो। त्यो पेन्सिल सकिन्थ्यो होइन, त्यति बेला पेन्सिल अब कति पाउँथ्यो, 1 आना हो, 2 आना,
एक आना भनेको तपाईँको 6 पैसा, 6 पैसा,
6 पैसा, 6 पैसा, 6 पैसा, 2 आना भनेको 12 पैसा हो।
12 पैसा। हजुर
अन्त त्यति बेला तपाईँको अन्त त्यो बाँस काटेर बाँसभित्र हालेर के हो सानो यत्रो सानो टुक्रा पनि फ्याँक्दैनौँ हामीले।
अघि दाजुको घरतिर आउँदादेखिको असारे झरी अहिले केही मात्रामा थामिएको थियो। मलाई भने दाजु श्री अशोक गुरुङका पुराना र चाखलाग्दा कुराहरू सुन्नमा औधी आनन्द लागिरहेको थियो। गाउँघरमा सहयोग पुर्याउने, गीत सङ्गीत र संस्कृतिलाई निरन्तरता दिने उद्देश्यले केटौले उमेरमा साथीहरूसित गोदावरी समाजको स्थापना गर्नुभएको सम्झना गर्नुहुँदै सोही समाजकै माध्यमद्वारा सरस्वती पूजा, देउसी भैलो र अन्य धेरै सामाजिक कार्यहरू गर्नुभएको बताउनुहुने उहाँ एक कुशल हार्मोनियम वादक र गायक पनि हुनुहुन्छ। मिरिक झिल बनिनुभन्दा पहिले अहिले झिल भएको ठाउँ र वरिपरि कस्तो थियो भन्ने मेरो जिज्ञासामा उहाँले झिलको पानी भएको जमिनभरि बोझोघारी मात्र भएको बताउनुहुँदै भन्नुहुन्छ।
अहिले त्यो घोडाको अस्पताल बनाएको छ त्यहाँ, अहिले के मन्दिर जस्तो के पनि बनाएको छ नि।
हजुर।
त्यहाँ चाहिँ एउटा धारा थियो, त्यो धाराको नाम एनएम धारा भन्थ्यो। त्यहाँबाट त्यो खोला त्यो वरिपरि सबै बोझो थियो, उँधोको मान्छेले त्यहाँको पानी खान्थ्यो। बाटो त तल माथि त्यताबाट थिएन, तलबाट थियो। अहिले जहाँनिर चाहिँ त्यो के अरे पम्प हाउस मुनि यस्तो उयो छ नि, त्यहाँनिर प्लान्टार थियो। अहिले त त्यो झिलले छोपियो। हाम्रो मनोजको त्यो अलैँची बारीको माथि माथि एउटा बाटो थियो, सट्टै अजितको घरमा निक्लेर आउँथ्यौँ हामी। त्यहाँ त यस्तो चौरी थियो, त्यहाँ ठुल्ठुलो ढुङ्गा थियो। त्यहाँनिर चाहिँ जाने हुँदा चाहिँ यो सट्ट अब यो काली खोला।
अन्तिम अन्तिमतिर नि दाजु, तपाईँ त एकजना अब गाउँको उमेरदार मान्छे पनि र धेरै अनुभवी मान्छे पनि, हाम्रो अहिलेको नानीहरूलाई है, गाउँको अथवा हाम्रो पहाडकै नानीहरूलाई के सन्देश दिनु चाहनुहुन्छ कि अब गाउँको लागि पनि केही गर है, आफ्नो समाजको लागि पनि केही गर, आफ्नो जातिको लागि पनि केही गर है?
हजुर होइन, अब अघि म चाहिँ यही भन्न चाहन्छु अहिलेको नानीहरूलाई चाहिँ आफ्नो बाटोमा सिधै हिँड्ने हो, पढ्दैछ भने अब पढाइ राम्रो गर्ने हो। हो कि यस्तो अब अहिले त दुनियाँभरको एक थेरेक यता त्यो लागु पदार्थ भन्छ के भन्छ, त्यस्तोपट्टि नगएर है आफ्नो एउटा गाउँ समाज सुधारमा लागेर केरियर होइन बनाउने एउटा आफ्नो त्यो सम्झेर चाहिँ यो सब कुरोलाई सोचेर चाहिँ अन्त भावनामा मान्छे जानु हुँदैन होइन। अब होला कोही यस्तो कोही होला, उनीहरूलाई पर छोडेर बरु भरसक उनीहरूलाई पनि आफूपट्टि तानेर होइन त्यस्तो कुराहरूबाट चाहिँ अलिकति बाहिर बसेको मलाई चाहिँ राम्रो लाग्छ। गलत गर्नु भएन, काम गर्दाखेरि मान्छे मर्दैन, कामले आफूलाई आफ्नो शरीरलाई एउटा ऊर्जा पनि दिन्छ, आफूलाई त्यो एउटा आदत पनि बस्छ। त्यो बसेपछि अरूलाई पनि भन्नु सक्छ उहाँले।
तपाईँले अब पहिलाको पुरानो कुराहरूदेखि लिएर अहिलेको अब नयाँ पिँढीहरूलाई पनि धेरै राम्रो सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै यहाँसँग बिदा लिन्छु है।
हस् त, धन्यवाद।